लाउनु लाउनु मल। योपालि लसुन घरको पनि राम्रो भएन, यहाँको पनि। एक हातले काम गरेर पनि हुन्छ भनेर। हेलो नमस्ते सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ पुष्पा सुनुवार खत्री भ्लग्समा। र सदा चाहिँ फेरि पनि आज न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइ नै सकेको छु साथीहरू। अनि आज चाहिँ म कहाँ छु भनेर हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। आज चाहिँ म यहाँ खेतमा आएको छु। खेतमा मेरो छोरीलाई चाहिँ बिदा सकिन लाग्यो। आज स्याटरडे, ए फ्राइडे, भोलि स्याटरडे, अनि भोलि एक दिन, आज र भोलि एक दिन बाँकी छ, 2 दिन। भोलि नुहाइदिने भनेर आज चाहिँ खेतमा खेलोस् भनेर अनि ल्याएको छु साथीहरू। अनि अब म पानी खेल्नुहुन्न, अब म यो घाँस काट्छु। अनि यस्तै छ, घाँसहरू छैन। अनि घाँसहरू अलिक अहिले यो फागुन पुस यति बेला अलिक घाँस हुँदैन नि त, बर्खामा मात्रै हुन्छ नि। यो यस्तै यस्तै घाँसहरू चाहिँ अलिकति एक डोको काट्छु साथीहरू म चाहिँ। साथीहरू आज चाहिँ खेतमा यसो घाँस पनि काटौँ, छोरी पनि खेलोस्, भिडियो पनि बनाउँछु भनेर आएको। बर्खी बाँधेको अटेस मटेस भयो, कम्मर दुख्दैन रहेछ नि त साथीहरू बर्खी बाँध्दाखेरि। अनि कम्मर दुख्दैन अरे भनेको भएर बाँधेको। फेरि यहाँको हँसियाको धार हुँदैन कि, अनि यसरी छप्काउनुपर्छ छप्काउनुपर्छ। आज चाहिँ मम्मीले गोलभेडाको बिउ राख्ने भन्नुभएको भएर नि यसो भिडियोमा अनि उयो खिच्नु भिडियो लिनु पऱ्यो भनेर आएको साथीहरू। ड्याडी, दाई, मम्मी सबै हुनुहुन्छ त्यहीँ। अनि अरू काम गर्ने म भिडियो बनाइराख्ने के भनेर भरे राखिसकेपछिको चाहिँ म खिच्छु। अहिले चाहिँ घाँस काट्दै गरेको। म चाहिँ टनेलभित्र घाँस काट्दैछु। यहाँ चाहिँ बर्खी बाँधेको पुरा घरमा जाडो जाडो हुन्छ र अनि भोलि नानीलाई नुहाइदिँदाखेरि कपडाहरू धुनुपर्छ भनेर यही कपडा लाएर आएको साथीहरू, अर्को चेन्ज नगरी। बिहान मात्रै कपडा धोएँ साथीहरू, अब भरे गएर अर्को चेन्ज गर्नुपर्ने हुन्छ, कति लुगा थुपार्नु भनेर यही लाएर आएको। ओहो, घाँस काट्नेको सुरमेल ताले कता छैन त हौ, कतै पनि समात्नु पाइनँ त घाँसलाई त। ओ my God साथीहरू, म चाहिँ घाँस काट्छु भनेर आएको, घाँस भन्ने छैन खासै। अनि यहाँको हँसिया चाहिँ धारिलो छ, धारिलो मतलब यस्तो क्या, यस्तो धार नभएको हँसिया हुन्छ। अनि धार नभएको हँसिया भएपछि चाहिँ रेटिँदैन। यहाँ छप्काउँदैछु क्या, छप्काउँदैछु साह्रो घाँस त। ड्याडी त कसरी काट्नुहुन्छ खोइ, ड्याडीले काट्नुहुन्छ घाँस सधैँ। अब यहाँ सिधा काट्नु पऱ्यो माथिसम्म, यहाँदेखि अब यति काट्छु। अनि कस्तो मधुरो देखिन्छ कि क्या हो यहाँ चाहिँ। बर्खी सर्खी खोलिदिएर फाल्दै साथीहरू, मैले त बर्खी कसेर यस्तोमा घोप्टिनु हुँदैन। यसो भारी चाहिँ मलहरू बोक्दा चाहिँ कम्मरमा बाँध्यो भने राम्रो सजिलो हुँदो रहेछ। मैले त अहिले त खोलेर फाल्दै घोप्टिनु भएन। अब यो माघ महिनाभरि चाहिँ यो यसको यो गोलभेडाको बोटलाई छानेर डोरी तानेर राख्नुपर्छ। अनि कम्ता काम हुँदो रहेछ त टनेलमा। छोरो, मेरो छोरीको छुट्टी सकियो, अब भोलि एक दिन छ बाँकी नि। भोलि नुहाउने, त्यसपछि सन्डेबाट स्कुल जाने है छोरा। गुड गर्ल भएर मेरो छोरी स्कुल जाने, धेरै पढ्ने, ज्ञानी हुने। यता जाऊ, यता यता जाऊ भने उहाँ गएपछि आमालाई देखिन्छ। जाऊ त, यता माथि जाऊ त। अँ, यता माथि जाऊ न, हो त्यता सुई सुई। म पनि आउँछु अब यति घाँस काटेर त्यतातिर। गोलभेडाको हो, त्यहाँबाट उता हेर त आमाहरू गोलभेडाको बिउ राख्दै हुनुहुन्छ कि साथीहरू त्यहाँ चाहिँ। अनि मम्मीहरू उता हुनुहुन्छ, म चाहिँ घाँस काटेको अलिकति गाईलाई हरियो भनेर। कहिले पनि खै म त कहिले काहीँ आउँछु खेत, अनि मलाई थाहा हुँदैन घाँस काट्छन् कि काट्दैनन् दिनभरि, थाहा छैन साथीहरू। पराल खुवाइराख्नु हुँदो रहेछ नि, यसो हरियो अलिकति भनेर काटेको, के थाहा खान्छ खाँदैन यो खालको घाँस फेरि। आयो हातै दुखाइदियो, उखालिदिएको पो मैले त लु। साग पनि देखेन छोरी, अनि जाउँ न त नि। साथीहरू मेरो भारी चाहिँ यति भयो बल्ल बल्ल है, धेरै घाँस भए झ्यामझ्याम भयो अलिक छिटो हुन्थ्यो। अनि छोरी पानी किन खेलाएको बाबा? पानी खेलाउनु हुन्न क्या छोरा? यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाई एउटा दुईवटा तिनवटा गाई देखेर पनि दङ्ग पर्नुहुन्छ ल, के साह्रो हड्डी निक्लेको गाई हो यहाँको। अनि साथीहरू म चाहिँ अब यो एक लाइन, यो एउटा टनेलको यो एक ड्याङ एक लाइन परसम्म काट्छु अनि गोलभेडाको बिउ राखेको ठाउँमा गएर हजुरहरूलाई देखाउने छु। साथीहरू मेरो छोरीले काम गर्न थाल्यो, बिच बिचमा गएर ल्या।
बिच बिचमा काम गर्न थाल्यो है नातिनीले।
लसुनै पालि कतिलो भएन है। अब मलाई खिचिदिने मान्छे नभएपछि अरूले काम गरेको भए नि खिच्नु पऱ्यो नि, के गर्नु त होइन छोरी। साथीहरू यहाँ चाहिँ आलु रोपिसक्नु भएछ, यहाँदेखि यहाँ यहाँ टन्नै रोप्नु भएछ आलु। यो चाहिँ अस्तिको लसुनको गतिविधि हो कि के हो यस्तो छ। अब यो टनेलको गोलभेडाको बोटहरू काटेर माघ महिनाभरिमा चिल्लो बनाएर चाहिँ फागुनमा चाहिँ गोलभेडा रोप्न सुरु गर्नुपर्छ अरे। यहाँ चाहिँ गहुँ उम्रिसकेछ यस्तो धान अस्ति। ल मेरो छोरी के भन्छ यहाँ, मेरो छोरीलाई पुरा क्राउन लाएर हिँड्न मन लाग्छ फेरि, हेयरबिनहरू उसको हेयरबिन कहाँ आउनु हौ? छ्या ऊ पारि बङ्गुर फार्म छ साथीहरू, कस्तो आची बनायो। हौ छोरी म त नजाने है तल, यो छोरी कहाँ हिँडेको, म त गएँ। यहाँ हाम्रो टनेल 1 2 3 4 5 6 7 8 9 10। टुक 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 परे परालले यसरी छोप्नु पर्दछ हौ गोलभेडाको दललाई। दल भन्छ कि के भन्छ मम्मी? दल होइन, बेर्ना दल बिउ 3000को बिउ लिनुभएको रहेर पनि पुगेन हो साथीहरू। भोलिपर्सि यहाँ उम्रेको बेला चाहिँ दामी देख्छ, म त्यति बेला खिचेर देखाइन्छु। अहिले चाहिँ अब फलेपछि झन् रमाइलो हुन्छ टनेलमा। हजुर त्यति बेला झन् रमाइलो हुन्छ। ल अब चाहिँ जाने, घाँसको भारी पनि टन्न काट्यो। टुकु गोलभेडा पनि भारी लाउनु लाग्नु भयो क्या हौ? ए आमालाई एउटा मात्रै दिएको थिएँ छोरीले।
खल्तीमै छ यसले त मेरो। खल्तीको खल्तीमै छ।
गोलभेडा
आमालाई पनि गोलभेडा हालिदेऊ झोलालो। अनि मासु पकाउँदा नि कस्तो गोलभेडा नहाले त है?
ए बिर्सिनु भयो अरे। ल साथीहरू अब हामी घर जान्छौँ। मेरो साग चाहिँ यति रेडी गरेँ साग, अब हामी घर जान्छौँ। आजको भिडियो चाहिँ अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। Okay bye.